डकुमेन्ट्री भन्ने बित्तिकै तपाईँहरूको दिमागमा आउने DRSS अर्थात् इन्डिपेन्डेन्ट स्टुडियो नामक यो च्यानल तपाईँहरूले हेर्नु नै भएको होला। यो च्यानलमा चाहिँ विशेष गरी केपी बालाईदेखि लिएर ऋषि दमलालाई कहिलेकाहीँ ऋषि दमलको बारेमा, त्यस्तै गरी गिरिबन्धु काण्डको बारेमा सबै कुराहरू इन डिटेलमा यो जुन च्यानलहरूमा एभाइलेबल हुन्छ। यसको साथसाथमा अरू पनि च्यानलहरू जस्तै थाहा खबरदेखि लिएर तपाईँहरूले हेर्ने कथा पनि हेर्नुभयो होला, जसमा चाहिँ हराएका वर्षहरू भनेर चाहिँ एउटा स्टोरी आएको थियो। त्यो स्टोरी सारा नेपालीले नै हेऱ्यो होला, लगभग लगभग 1 करोडजनाले चाहिँ त्यो भिडियो हेरिसकेका छन् र 11 मिलियन चाहिँ भ्युज क्रस भइसकेको अवस्था हो। र यस्ता खालका च्यानलहरू सबभन्दा छिटो चाहिँ ग्रो हुन्छ। किन ग्रो हुन्छ भन्दाखेरि यसको पछाडि के हुन्छ भने स्क्रिप्ट हुन्छन् र स्क्रिप्टको कारणले गर्दाखेरि यस्ता खालका भिडियोहरू यस्तो खालको बनाइन्छ जुन हेर्दाखेरि कुनै फिल्म अथवा तपाईँहरूले कुनै पनि हलिउड अथवा बलिउड मुभीभन्दा पनि कम चाहिँ हुँदैन। यी स्टोरी टेलिङकोदेखि लिएर सबै कुरा।